एकदमै नजिक गर्नुभएका केही नायिकाहरू पनि हुनुहुन्छ। म उहाँहरूसँग निताजीको बारेमा सोध्छु। उहाँहरूलाई निताजीको बर्थडेमा छोटो छोटो कुरा, फेरि सुरुमै सुनिनालाई किन सोधेँ नभन्नु। निताजीको बारेमा तपाईँलाई के लाग्छ छोटो भनिदिनुहोस्।
ऊ एकदमै राम्रो मान्छे हो। ऊ एकदमै लाइक भित्र मनदेखि नै ऊ एकदमै राम्रो छ।
निताजीले 25औं वर्ष, 25औं ठ्याक्कै बोलिदिइहालेँ, हो कि होइन? सरी। निताजीले चाहिँ जीवनको यो 24 पुरा भएर 25 वर्ष लाग्दै गर्दाखेरि लाइफमा तपाईँलाई चाहिँ निताले यो कुरा चाहिँ सुधार गर्नुपर्छ भन्ने चाहिँ लाग्छ?
अब मलाई त्यस्तो केही पनि लाग्दैन। मलाई निताको एकदमै एक्सप्रेसन एकदमै मनपर्छ, एक्टिङ पनि एकदमै राम्रो गर्छ उसले, होइन? आजबाट चाहिँ उसले I guess direction part पनि उसले गर्दैछ, so I want to say good luck.
Okay, thank you. अब म पनि आउने भएँ नि त। निताजीको अर्को नजिकको नायिकाजी हुनुहुन्छ उहाँ, के भन्नुहुन्छ? नमस्ते।
उसँग फ्रेन्डसिप गरेको त 4-5 इयर्स भइसक्यो। सो एकदमै राम्रो छ ऊ, एकदमै हार्डवर्किङ छ, उसको एक्टिङ, she is perfect. अनि ह्याप्पी बर्थडे भन्न चाहन्छु।
है, ओके। निताजीले अब कति वर्षमा बिहे गर्दा होला?
पिक्चर त सानै छ,
बाल विवाह हुन्छ अहिले गऱ्यो भने।
अहिले गऱ्यो भने त बालविवाह हुन्छ, अहिले टाइम छ।
ओके, म कलाकारको रूपमा मितिनी भन्ने फिल्ममा काम गर्नुभएको छ निताजी है, के भन्नुहुन्छ मितिनीलाई?
I wish you all the best for each and every success in her life and यसरी नै प्रगति गर्दै जानु, उहाँको प्रगति नै मेरो प्रगति हो।
तपाईँले टाउको ठोकेर मितिनी खुल्ला गराएको कि के गरेर गर्नुभएको?
टाउको ठोकाएर सबै रिसुट पुरा गर्दै।
अझ यहाँ टुटेको रहेछ। Okay, thank you.
अरूलाई विश्वास गर्छ, त्यो चाहिँ गोपी।
तपाईँलाई चाँडै विश्वास गर्नु चाहिँ राम्रो थियो कि नराम्रो?
त्यो त राम्रो।
Okay, thank you. निताजीको जन्मदिनको अवसर पारेर एउटा विशेष एनाउन्समेन्ट हुँदैछ र यो एनाउन्समेन्टको लागि मैले नायिकाहरूलाई चुज गरेको छु। नायिकाज्यूहरूले एउटा रिमोट छ यहाँ, त्यो रिमोट थिचिदिनु होला एकजनाले, सबैजना आएर एकजनाले रिमोट थिचिदिनु होला। त्यसपछि यहाँ एउटा डिस्प्ले हुनेछ अनि त्यसको बारेमा हामी विवेचना गरौँला। पहिला म आग्रह गर्छु यहाँको नायिका जस्तो सुलिनाजी, सम्पदाजी, अनुजी, भावनाजी, मितिनीज्यू, रुगाजी पनि अगाडि आउँदा हुन्छ। हजुरले चाहिँ बर्थडे गरिदिनुहोस् यसको। अलिकति पछाडि साथीहरू थोरै पछाडि गरिदिनु त। ठिकै राख्नु। आउँदैछ, आउँदैछ, सन्तुष्ट भयो। ए कृपया हातमा क्यामेरा नभएको ताली बजाइदिनु होला। ताली बजाइदिनु सबैजनाले। Okay, Nita film production company launching ceremony and birthday celebration. आजबाट नेपाली फिल्म इन्डस्ट्रीमा लामो समय बिताउनु भएकी चर्चित नायिका नीता ढुङ्गानाले फिल्म निर्माण कम्पनी खोल्नु भएको छ। उहाँलाई धेरै धेरै बधाई छ र शुभकामना छ। नेपाली फिल्म इन्डस्ट्रीमा अहिले नायिकाहरू फिल्म निर्माणमा अग्रसर भइरहेको बेलामा लामो इतिहास छ। मैले इतिहास पल्टाउन थालेँ भने नायिकाहरू को को फिल्म निर्माणमा आउनुभएको थियो भनेर मैले इतिहास पल्टाउन थालेँ भने लामो समय लाग्छ। तर निताजी पनि आजबाट औपचारिक रूपमा फिल्म प्रोडक्सन कम्पनी खोलेर फिल्म निर्माणमा आउँदै हुनुहुन्छ र मलाई जानकारी भएअनुसार उहाँले यो कम्पनीमा फिल्म प्रोडक्सन कम्पनी खोलिएको अवसर पारेर चलचित्र पत्रकार सङ्घ नेपालको कल्याणकारी कोषलाई नगद रु 20,000 सहयोग गर्दै हुनुहुन्छ। यो हस्तान्तरण गरिदिनको लागि म नायिका नीता ढुङ्गानालाई आग्रह गर्दछु र त्यो ग्रहण गरिदिनु हुन चलचित्र पत्रकार सङ्घका अध्यक्ष सन्दीप सापकोटालाई म हार्दिक अनुरोध गर्दछु। चलचित्र सङ्घका अध्यक्ष प्रदीप कुमार उदय र चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाको उपस्थितिमा यो नगद हस्तान्तरण हुँदैछ। नायिका नीता ढुङ्गानाबाट चलचित्र दिनु होला। तपाईँ सबैजना अगाडि आइदिनु होला। यो केक काट्नु होला सबैजना। विशेष गरी हजुर अगाडि आइदिनु होला, सबैजना अगाडि आइदिनु होला। कोही कोही सबैजना।
बहिनी यहाँ अगाडि आउनु, अगाडि अगाडि यहाँ बस्नु है। Okay, 1 2 3. Hello, यो साउन्ड अलिक सानो गरिदिनुहोस् त कृपया। हाम्रो चर्चित पत्रकार कृष्ण भट्टराई र भाउजू पनि आउनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। ओके, हामी नायिका नीता ढुङ्गानाको जन्मदिन सेलिब्रेसनमा छौँ र हामीले केक काटिसकेका छौँ। आज काट्ने भयो। मिडिया र आफ्ना साथीहरूलाई जानकारी गराइदिनु हुन चाहन्छु।
यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मी र मैले मान्नुपर्ने जान्नुपर्ने मेरो आफन्त, मेरो साथीहरू, मेरो दाईहरू सबैजना यहाँ उपस्थित हुनुहुन्छ। झर्ना दिदी, रूपा दिदी, सबैजना यहाँ आउनु भएको छ। Thank you so much मेरो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो। हाम्रो कृष्ण दाई भाउजू, thank you so much. र केक खाएर होला घाँटीमा अड्किरहेको छ, बोल्नै सकिरहेको छैन। बर्थडे सेलिब्रेसन मात्र एउटा नभएर मैले मेरो निता फिल्म प्रडक्सन पनि लन्च गरेकी छु। अब सबैलाई लाग्छ होला निताले यति चाँडै चाहिँ फिल्म प्रडक्सन लन्च किन गर्यो या निर्मात्री किन बन्नु खोज्यो भनेर सबैलाई जिज्ञासाको कुरा हो यो। डेफिनेटली मलाई पहिल्यैदेखि के सोच्थ्यो भने जबदेखि सानो उमेरदेखि म यो फिल्डमा लागेँ र अहिलेसम्मको एक्सपिरियन्स सानो र अहिलेसम्मको एक्सपिरियन्समा हेर्ने हो भने मेरो घरै यही हो, मेरो सबै थोक यही हो। म यो फिल्डलाई छोडेर कहीँ पनि जान सक्दिनँ र सधैँभरि एज अ हिरोइनको रूपमा पनि म काम गरेर बस्न सक्दिनँ होइन। एउटा लम्बे रेसको घोडा भन्छ नि, हो त्यो चिजलाई समातेर मैले आफ्नो प्रोडक्सन निर्माण गरेकी छु, लन्च गरेकी छु र चाँडै नै नितास फिल्म प्रोडक्सनबाट चाहिँ फिल्म निर्माण हुँदैछ। सायद सबै कुरा फाइनल भएको भए मैले आज यही बेला यही सेलिब्रेसनमा मैले सबै कुरा लन्च गर्थेँ। अलिअलि कुरा केही पनि फाइनल भएको छैन, धेरै कुराहरू, त्यो कारणले गर्दा एउटा ब्यानर मात्र मैले इस्टाब्लिस गराएँ र धेरै खुसी छु। र अलिकति सहयोग, त्यो धेरै सहयोग होइन, थोरै भए पनि मैले सहयोग चाहिँ पत्रकार सङ्घलाई गर्ने, किनभने पत्रकार भनेको र कलाकार भनेको नङ र मासु जस्तो सम्बन्ध हो। हामी जहिले पनि हेर्छौँ कि बाहिर चाहिँ बाढी पहिरोले यता घर बगायो, के बगायो होइन, भूकम्प आयो अरे, कता के भयो कता के भयो। हो, कलाकार सङ्घ पनि छ, निर्माता सङ्घ पनि छ, हरेक सङ्घ संस्था छ। तर मैले पत्रकारलाई नै किन रोजेँ भने हामी बिचको सम्बन्धले गर्दा हो, हाम्रो नङ र मासु बिचको सम्बन्धले गर्दा हो। किनभने पत्रकार बिना हामी कलाकार हुँदैनौँ र कलाकार बिना पत्रकार हुँदैन होइन। र तपाईँहरूले गर्दा नै कलाकार एउटा माथि उच्चमा उभिन र बढ्नको लागि सहयोग पुर्याउँछ पत्रकारले गर्दाखेरि। त्यो कारणले गर्दाखेरि पनि पत्रकारभित्र नि सङ्घभित्र पनि सबैजना भव्य सभ्य नै त बस्नु भएको छैन होला, कतिपयले के गरेको हुनुहुन्छ, कतिपय यो पेसालाई चाहिँ आफूले कन्टिन्यू गर्न नसकेर बाहिर विदेश गएर बस्नु भएको छ। त्यो कारणले गर्दाखेरि पनि सबै संस्थामा आफ्नो मर्म छ। त्यो कारणले गर्दा पनि मैले पत्रकार सङ्घमा चाहिँ मैले अलिकति सहयोग गर्ने मौका पाएँ। र मेरो निता फिल्म प्रोडक्सनको ब्यानरको फर्स्ट जति सक्छु मैले अलिकति पुण्यको काम गरेँ जस्तो मलाई फिल हुन्छ। र यति मात्र भन्न चाहन्छु। अहिले म 25 वर्षको पुगेँ होइन, र यो सम्पूर्ण आइदिनु भएको छ, बर्थडे पनि सेलिब्रेसन गरेँ। केही सोध्नु छ तपाईँहरूलाई?
मेरो छ, मेरो छ, मेरो छ निताजी। अहिले अनुजीले डाइरेक्सन पनि गर्दै हुनुहुन्छ भन्ने सुन्नु भएको थियो नि,
के भन्नुभयो बुझिनँ।
डाइरेक्सन पनि गर्दै हुनुहुन्छ अरे भन्ने सुन्नुभएको थियो क्या, आफ्नै फिल्म।
त्यो मैले फिल्म भने होइन, मैले भिडियो चाहिँ डाइरेक्सन गरेँ भने हो। डाइरेक्सनमा आफू अहिले गर्दिनँ, सोच पनि थियो, किनभने अझै एक्सपिरियन्स बटुल्न बाँकी नै छ होइन। हाम्रो अग्रज हुनुहुन्छ दिदीहरू, अहिले भर्खर झर्ना दिदीले गर्नुभयो,
फिल्ममा चाहिँ निर्माता रहने वा अभिनय पनि?
त्यो अहिले फिक्स भएको छैन। म गर्छु गर्दिनँ त्यो पनि थाहा छैन। एज अ मैले एउटा प्रोड्युसरको चाहिँ मैले नाम घोषणा गरेको हो र स्क्रिप्ट त्यही अनुसारको आयो, मलाई मिल्ने आयो भने डेफिनेटली म गर्छु, तर मलाई मिल्ने आएन भने म गर्दिनँ।
यसै वर्षदेखि सुरु हुन्छ, यसै वर्षदेखि।
हजुर, अब मैले यस्तो खालको स्टोरी या यस्तो खालको डाइरेक्सन, मैले फिल्म, मैले भने नि प्रोडक्सन हाउस खोल्नुको एउटा कारण पनि छ, किनभने नत्र म कन्टिन्यू फिल्ममा काम गर्न सक्थेँ होला नि। मैले पछिल्लो फिल्ममा गरेको के अरे समय गरेको फिल्महरू लगातार त्यति सफल भएन होइन। कारण थियो, अब मैले पनि त पहिला एग्रिमेन्ट गर्दाखेरि कि स्क्रिप्ट पढेर गर्छु, स्क्रिप्ट बबाल लाग्छ तर फिल्म राम्रो हुँदैन, कहिले फिल्म राम्रो हुन्छ स्क्रिप्ट स्टोरी उलङ हुँदैन। त्यो कारणले गर्दाखेरि पनि आफू सेटिस्फाई नभएर मैले यो प्रोडक्सन हाउस खोलेको हो। आफू सेटिस्फाई र पत्रकारको सेटिस्फाई र सम्पूर्ण जनताको सेटिस्फाईको लागि चाहिँ सायद म खुसी भयो भने सबै खुसी हुनुहुन्छ कि भनेर हो होइन। यो ब्यानर इस्टाब्लिस गर्न खोजेको हो मैले, त्यसै यही ब्यानरबाट मैले मुभी निर्माण गर्न खोजेको हो। र हो साँच्चै नै एउटा प्रडक्ट हामीले लन्च गरिसकेपछि त्यो भित्र चाहिने सरसामानहरू हामीलाई चाहिन्छ, कसरी ब्रान्डमा बिकाउने भन्ने हुन्छ। अब स्टोरी यही भन्दिनँ तर अलिकति युनिक होस्, राम्रो होस्, त्यो टाइपको स्टोरी मका आओस् होइन। र डाइरेक्टरको पनि खोजी छु, त्यही स्क्रिप्ट अनुसारले चाहिँ पर्दामा उतार्न सकियोस्, त्यस्तो खोजीमा चाहिँ छु म।